म थुनिने न हौ यो बारेमा कति न कति मैले राखेको छु।
राखेको छु अरे। अब पछि मम्मीहरू नसक्ने हुनुभए पछाडि, बुढी बुढी हुनुभए पछाडि पनि यसरी नै भन्नुहुन्छ अल्छी।
एकपल्ट बाबा र मेरो फोटो खोजेर देखेर थोरै खोजेको होइन मलाई
मलाई याद छ। ल, happy birthday to you कान्छा। जबसम्म हामी नयाँ बोतल हुन्छ नि तबसम्म मात्रै पुरा पानी पिएको पिएको।
दिँदिनँ बहिनी, फोटोकपी।
टाइममा तोलेसँग भएको नभएको।
बाबा प्लिज। रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा पनि यो पिम्पलको कुरा नगरौँ भन्छु कि त्यो यसो यसो हेर्दा हेर्दा यसरी भइहाल्छ। त्यो लागि नि बालुवा पनि भक्कु थुपारेर जानुभएछ। मैले सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेजलेन Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै मस्त मोला मोडमा छु। हजुरहरू पनि एकदमै मस्त मोला मोडमा हुनुपर्छ। कस्तो मोडमा हुनुपर्छ अरे? मस्त मोला। किन भन्दाखेरि अरू जे होला होला बालै छैन होइन। अनि हिजोको भ्लगसम्म हेर्नुभयो भने हजुरहरूलाई थाहा छ, हिजोको भ्लगमा माइला त गयो, माइला एक्कासी नै जान्छ क्या। अस्तिको पालि पनि एक्कासी गयो होइन। त्यति बेला माथि घरमा के इभेन्ट थियो, के फङ्सन थियो क्या घरमा, अनि कसको माइजूको छोराको छेवर थियो कि के भएर छिटै जानु पर्यो होइन। अनि यसपालि चाहिँ बाजेको औषधिहरू अब टाइममा दिनु पर्यो, अब हेर्नु पर्यो, गर्नु पर्यो, त्यसले नै गर्छ नि त नि। अनि त्यही भएर चाहिँ त्यो गयो मेरो माइला। कति मिस हुन्छ हौ हामी बसे पछाडि। मैले हिजोको भ्लगमा पनि भनेँ त, हामी 10 दिन 12 दिन 15 दिन मात्रै बस्दैनौँ क्या, महिनौ महिना 2 महिनाहरू नै त्यसरी बसिरहेको हुन्छौँ नि त। अनि त्यो युज टु हुने के त्यसको एनी टाइम माइला यसो गरौँ हौ भन्छु, अनि म अल्छी गरेँ भने नाना यसो गर्नु न हौ भनिदिने, घरि के भनिदिने, अनि कुराहरू सेयर गर्ने, ओर्ने, बस्ने, रमाइलो गर्ने, घरि नाच्ने, उठ्ने, खाने, सुत्ने, सँगै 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 त्यो बानी हुने क्या। तर कसैको बानी चाहिँ लाग्नु हुँदैन है मान्छेलाई, किन भन्दाखेरि जब युज टु हुन्छ मान्छेहरू एकअर्कामा त्यो डिपेन्ड हुन्छ नि, गाह्रो हुन्छ क्या, एक्लै नै उयो गर्नुपर्छ। त्यसको मतलब यो होइन कि माइला हेर तँमा डिपेन्ड भएको पनि होइन, तर तँलाई म मिस गर्दैछु, मिस। त्यो घर पनि पुगिसक्यो। अनि आजको भ्लग चाहिँ यहाँ बाबा त जानुभयो, बाई बाबा, बाबा बाई बाई भन्नुभयो।
बिर्खे।
यहाँ हुनुहुन्छ मेरो कान्छी आन्टी। को अरे?
बिर्खे।
किन बुढालाई बिर्खे भन्नुभएको? ओइ ओइ बिर्खेलाई चिन्छस्?
अनि बुढोलाई जे गर्नु नि पाइन्छ, जे गर्नु भने नि पाइन्छ त बुढो त।
हजुर झन् हाँगी साइली, हजुरको हातको हाँगा देखाउनु त।
बिर्खे मायाले बिर्खे। ए हाँगा त हाँगे साइली नै हो, मतलब लाग्दैन।
Best of luck, good luck. यो नेल्स पनि चेन्ज गर्नुपर्ने, यो सधैँ मेरो मिडल फिङ्गरको नेल निस्किन्छ यार।
गुड लक। तर यो यसपालिको तेरो नेल्स मलाई मन परेको थिएन।
अँ हजुरलाई मलाई थाहा छ, मेरो मम्मीको चोइस पनि तर एकदम राम्रो छ हौ। किन भन्दाखेरि नि गाइज,
त सुरुमा तैँले उता काठमाडौँमा लाउँदा देखाउँदा आची के लाएको यस्तो मैले।
यो कस्तो फोरी फोरीवाला कलर दिन्छ, तर त्यो मैले आफै चुज गरेको भन्दा पनि पिन्ट्रेस्टमा देख्यो। अनि म अगाडि नै कहिले पनि नेल्सहरू यो गर्छु यो बनाउँछु भनेर जाँदिनँ क्या। यसपालि चाहिँ मैले एउटा चुज गरिराखेको छु। अब भोलिको भ्लगमा चाहिँ म साँच्ची जान्छु धरान, आज नै भनिराखेको, धरान गएर चाहिँ म नेल्स राम्रो बनाउँछु भन्दा पनि मैले एउटा हेरिराखेको छु कि त्योवाला बनाउनु पर्यो भनेर सोच्दैछु हौ। अगाडि नै कहिले पनि हेर्दिनँ। अनि त्यहाँ नेल टेकहरूलाई भन्छु तपाईँहरूलाई जुन मनपर्छ त्यही बनाउनु न, बनाइदिनु न भनिदिन्छु, उहाँहरूलाई पनि सजिलो, प्लस सर देखाउनुहुन्छ नि त। अनि म त्यति बेला यस्तो बिजी थिएँ कि खै केमा हो काठमाडौँमा, राम्रो नि नेल त हेर्नु न, डिसेम्बर 31मा हालेको मैले नेल, अहिले भनेको कति फेब्रुअरी 6 होइन, आज 7, फेब्रुअरी 7 भइसक्यो।
7.
ए आज त साँच्ची रोज डे पनि अरे हौ, त्यस्तो ह्याप्पी रोज डे यत्रो भइसक्यो होइन जिन्दगीमा।
Rose day, happy rose day नाना।
मैले कहिले पनि त्यो भ्यालेन्टाइन डे स्यालेन्टाइन डे मनाएको पनि छैन, बरु ग्यालेन्टाइन डे हाम्रो गर्ल ग्याङहरूले चाहिँ सेलिब्रेट गरेको छौँ, त्यस्तो मलाई मतलब पनि हुँदैन। रोज डे एनिवेज तपाईँहरूको कसले रोज पाउनुभयो ठिकै छ, rose day, teddy day, hug day, kiss day, खै के के डे होइन,
भोलि टेडी, पर्सि चक्लेट अनि मैले कपीमा
अनि प्रपोज डेहरू के केहरू हुन्छ। तर त्यो मध्ये स्पेसल चाहिँ चक्लेट डे हो, किन भन्दाखेरि चक्लेट त खानु पाइन्छ। केटी हो मेरो साथीहरू, यताउता तिमीहरूले चक्लेट पायो भने चक्लेट बाँडीचुँडी खानुपर्छ है त। हस् हुन्छ हुन्छ भन्नुहोस्, बाँडीचुँडी खाऊँ न प्लिज क्या, अरू त अब तिमीहरूको त्यो बाँडीचुँडी खानु पनि मिल्दैन त्यस्तो हो। अनि अर्को भनेको चाहिँ यहाँ कान्छा यहाँ आउनुहोस् त। कान्छा अस्ति म इन्डिया जाँदाखेरि कान्छाको बर्थडे पो थियो त, यहाँ आउनु त। कान्छालाई मैले के ल्याइदिएको छु थाहा छ?
भ्लगमा।
के ल्याइदिएको छु भन्नु त? ओए के अरे मिडिया माथि गएर लिएर आइज त, त्यो उयसमा छ, प्लास्टिकमा छ।
लुगा भन्न।
लाउँदैन हौ यसले।
लाए पनि नलाए पनि ठुलो ल्याइदिएको छु। खालि हजुरले खालि ठुलो ठुलो लुगा ल्याइदिनुहुन्छ नि त, त्यो यसलाई त हुँदैन पनि होला साइज त।
भाइटिकामा दिएको लुगा लाउनै पाएको छैन।
त्यो म हामीले दिएको होला। होइन, मैले यसलाई दिँदाखेरि नि प्रायः ठुलै दिन्छु, अनि आन्टीहरूले पनि ठुलै ल्याइदिनु भनेर भन्नुहुन्छ नि त। अस्ति भाइटिकामा दिएको त ऊ लगाएको त छैन अरे। बढ्छ हौ फेरि यो, कति छिटो बढ्छ बढ्छ केटाकेटीहरू हेर्दा हेर्दै। आम्मामा।
माथि माथि।
फेरि निधार चाहिँ के साह्रो टल्केको, तर यहाँ पिम्पल हेर न।
मितान्छाले अर्को।
नसुतेर जहिले पनि यो पिम्पलको कुरा नगरौँ भन्छु कि त्यो यसो यसो हेर्दा हेर्दै यसरी भइहाल्दो रहेछ।
अब के गर्छस् अब? जा म।
बजार के किन्नुपर्ने? चामल सकिएको छ।
चामल अनि मुला पनि ल्याऊँ न।
ओके, मुला। ओहो, मलाई त साँच्ची बिहेको लागि गिफ्ट पनि किन्नुपर्ने छ। आजै किन्नु पर्ला, नत्र म बजार जाँदिनँ भन्नु आँटिसकेको थिएँ पो त, मेरो मुखमा जाँदिनँ भन्नु आँटिसकेको थिएँ। तर अब मलाई अब कसको बिहे के हो कस्तो हो भनेर चाहिँ अब हेर्दै गर्नु होला, गिफ्ट पनि किन्नुपर्ने छ। ला, म दिन्छु भनेको त आफै बोकेर आउँदैछ। यहाँनिर म दिन्छु, यहाँनिर यहाँ म पो दिन्छु, उयोले पो। यहाँ नकुद्नु न हौ। आम्मामा, नकुदिकन कान्छा, नकुदिकन उभ्ने, नकुदिकन। यहाँ आइज, यहाँ आइज। ए, मेरो अगाडि आउने, मेरो अगाडि। हो, त्यसरी। ल, ह्याप्पी बर्थडे टु you कान्छा। घरमा लाउने लुगा हस्, हुन्छ, हाफ प्यान्ट र सर्ट लस्। हेर्नु न त अनि, खै thank you नाना। आमामा, उफ्रिन्छ यो कस्तो क्यामेराको एङ्गल अलिकति स्टेबल राखौँ भनेको कुदेको कुदै कुदेको कुदै गर्छ। छिटो समरमा चट्ट लाएर हाफ प्यान्ट र सर्ट लाएर बस्ने घरमा। छिटो न। अँ, यो शीतल हुन्छ, सजिलो। अब पछि ठुलो भए पछाडि त नाना मलाई यो ब्रान्डको त्यो ब्रान्डको भन्ने होला नि है। अहिले पो थाहा छैन त, अहिले पो मार्केटबाट लियो ओऱ्यो, ठिक छ, जस्तो भए पनि लुगा। देखाउनुहोस् त, हाफ प्यान्ट देखाउनुहोस् त।
कान्छी तुम्बाले दिनुभएको जच्चैलाई छ।
कति सजिलो पो हुन्छ त यो त।
कति राम्रो पनि देखिन्छ।
वा।
एकछिनमा उफ्री चाहिँ हुँदैन।
अँ, कस्तो बाख्रा पाठा जस्तो क्या।
हेर्नु त सर।
त्यो ठुलो हुन्छ।
मिडियालाई दिउँ क्या हो बाबु?
मिडियालाई दिने हो, मिडियालाई दिने हो।
उता फर्काउँ न उता।
वा, ठुलो हुन्छ तर यसलाई। वा नि, मन पर्यो? खै त अनि अपु नानालाई माया।
अलिअलि छेकेर अलिक सानो।
यहाँ आउनु त, त्यो अलिअलि फिटिङ गरेर घरमै लगाइदिनु न। यहाँ आउँदा लुगाहरू यताउताहरू साच्नु हुँदैन क्या, म त केही पनि साच्दिनँ।
ल, यो हुन्छ अर्को अलिक दिन।
अलि कान्छा, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त छिटो कान्छा।
आउनु न।
बाख्राको पुच्छर खाएको जस्तो नि होइन? आम्मा, बुरुक बुरुक बुरुक। खै मलाई माया सिकान लाग्छ है फेरि। I love you, I love you कान्छा। अलिकति साह्रो भन्नुहोस् न, I love you कान्छा। I love you too Nana 100। चाहिँ मेरो नेल क्या, यो कलरै मैले यसरी चुज गरेर हो कि के हो, यो अर्कै अर्कै नै देखिन्छ तर केही छैन। मैले होइन, यो कलरै त्यस्तो हो क्या, फोरी फोरी देख्छ तर त्यो डार्क डार्क कलर बढेर यत्रो माथि आइसक्यो। अन्त हँ, के भयो त्यहाँ चाहिँ? के चाहिँ छ त्यो? धाने खाने भन्नुहोस् न। यो खाने के हो यो? यसको नाम छोटा डन अरे के के हो? Thank you नाना भन्नु सिक्नु पर्दैन हँ?
Thank you नाना।
अनि म पिट्छु नि। मक्ख परेर बुरुक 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 मात्र उफ्रिनु जानेको छ हो। Thank you नानाहरू भन्नु सिकेको चाहिँ के? हजुर तपाईँ भनेर बोलेको यो सानोदेखि के हो? हँ, सिकोस् भनेर होइन? हिँड्नु पनि जान्दैन क्या यो त, उफ्रिन्छ नै, उफ्रेरै मात्रै हिँड्छ कसम। त्यो पहिला क्या मम्मी उयोमा हुन्थ्यो नि कल्चुडा, हिँड्दैन नि, काग पनि हिँड्दैन नि। काग अलिअलि हिँडेको चाहिँ कहिले कहिले देख्छु, नत्र फित्रिक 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 कल्चुडा हुन्छ त पाहाडतिर।
हिँडेकोले कहिले फित्रिक
अनि त्यस पछाडि यो कागहरू उयो गर्दैन, प्राय उयो गर्छ, उफ्रिँदै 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 हिँड्छ।
जुम्राको भकारी।
ला, कान्छालाई जुम्रा पर्यो। छ्या, अब गर्लफ्रेन्ड पट्टिएन है लु।
कत्रो कत्रो थियो भन्नु त।
फेरि ऊ यता ल ल ल ल, अब यहाँबाट निस्किनै दिँदिनँ, निस्किनै दिन्न म। ल ल, निस्किनै दिन्न, निस्किनै दिन्न। गाइज, हामी मात्रै यहाँ आमा छोरी जाने भनेको, सानो छोरी पनि जाने अरे अब बजार। नजानु हुने? भेरी गुड। ल, के चाहिँ बोकाउनुहुन्छ भाइ? अनि यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, अब मम्मीहरू दिनदिनै बुढो हुँदै हुनुहुन्छ अनि भारी बोक्न सघाउनुहुन्न?
भारी बोक्नु सघाउँछु।
अनि मम्मीको माया लाग्दैन?
तर अल्छी लाग्छ हौ नाना।
आमामा अल्छी लाग्छ हौ नाना रे। अब पछि मम्मीहरू नसक्ने हुनुभए पछाडि, बुढी बुढी हुनुभए पछाडि पनि यसरी नै भन्नुहुन्छ, अल्छी लाग्छ म गर्दिनँ भन्नुहुन्छ।
तैँले खाजा मोमो त अहिले त ल्याउनु त ल्याइ पुऱ्याउँदैन त अनि रात पो पर्छ त।
यहाँ आउनु न सानी सानी।
हिँड।
अनि त्यसको बादमा चाहिँ नि होइन, पछि अब बुढाबुढी हुनुभएपछि मम्मीहरूलाई हेर्नुहुन्छ? अब म पनि त दिनदिनै पछि बुढी हुन्छु, अनि त्यस पछाडि सक्दिनँ, त्यति बेला हेर्नुहुन्छ मलाई? के गरेर हेर्नुहुन्छ?
मम्मीले जसरी हेर्नुहुन्छ त्यसरी।
अनि मलाई पाल्नुहुन्छ? कसरी पाल्नुहुन्छ?
मम्मी जसरी।
मम्मीले जसरी, मम्मीले कसरी पालिराख्नु भएको छ मलाई?
मम्मीले तपाईँलाई
हजुरलाई
हजुरलाई कसरी पो पाल्नु?
तँलाई चाहिँ
कसरी पाल्नुहुन्छ? त्यसरी पाल्नुहुन्छ मलाई?
कपाल त्यतिकै होस् कि बाँध्ने?
मलाई हेरौँला यो भिडियोहरू नै पछि ठुलो भए पछाडि देखाउँछु नि।
बाँध्ने कपाल कि त्यस्तै?
ल म नजाने नि।
नजाने अरे हौ, नजाओस् न हौ मम्मी चाहिँ।
अनि भरे कतिखेर अब मोमो फोन गरेको गरेकै बजार
होइन, हामी छिटै आउनुपर्छ। ए मम्मी बजार गएर प्लिज नहराउने ल, त्यहाँ त्यस्तो धेरै काम पनि छैन। मेरो गिफ्ट किन्ने, मुला किन्ने, चामल किन्ने, आउने। ए ल ल, अचम्म, म त यतिकै जान्छु।
आइहाल्नु लु जान त यस्तै सफारीको सफारी।
छ्या मम्मी प्लिज ल, सुरुवालहरू चाहिँ चेन्ज गर्नु न हौ, कस्तो हौ बरु म मेरो त राम्रै छ यतिको त, घरकै लुगा लगाएर पनि जान्छु।
दुई प्लेट मोमो है। मलाई त नभन है, यता भन् नि।
मसँग त डराउँछ।
ए भिडियो डेली भिडियो हेर्नेहरूले खालि दुई प्लेट मोमो ल्याइ माग्दो रहेछन् भन्छ।
छिटो सट्ट लुगा फेरिहाल्नु न मम्मी, हल्का लिपस्टिक लाउनु भइहाल्यो। यहाँ हाम्रो घरको फुलहरू हुँदाखेरि कति राम्रो देख्छ होइन, अब यो सिजन गएपछि कति नराम्रो देख्छ। यो पहिला हामी सानोमा यो के अरे कुकुर फुल भन्थ्यौँ क्या, डग फ्लावर। अनि यो चाहिँ कस्तो डग जस्तै हुन्छ अरे, अन्त त्यही भएर यसको मुख पनि यस्तो यस्तो हुन्थ्यो त हौ। कलरको रहेछ यो, अरेन्ज भइहाल्यो, यो रेड भइहाल्यो, यो पिङ्क भइहाल्यो, लाइट पिङ्क भयो, त्यो चाहिँ ब्राइट पिङ्क भयो। मलाई चाहिँ लाइट पिङ्क मनपर्छ है, पिङ्कमा पनि म चाहिँ फेरि त्यस्तो त्यो पिङ्क पिङ्क केटीहरू चाहिँ प्रायः कति धेरै पिङ्क मनपर्छ नि, मलाई पिङ्क मनपर्छ फेरि मन नपर्ने होइन, तर ओ my God मेरो त सबै कुरा पिङ्क हुनुपर्छ। मेरो एरा कस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, कहिले ब्लू एरामा हुन्छु, कहिले रेड एरामा हुन्छु, कहिले एकचोटि पिङ्क एरामा पनि थिएँ। अहिले चाहिँ म प्रायः कफी ब्राउनमा प्रायः क्या, मैले लिँदा ओर्दा किन्दा मैले लिएको सामानहरू होइन, रिसेन्टली किनेको त्यो सामान, अस्ति ब्यागहरू भयो, अन्त त्यो लुगाहरू भयो, अहिले पनि लगाइरहेको छु यी यसरी यो ब्राउन कफी कलरहरूमा पुरा गइरहेको छ। त्यो आफै चेन्ज हुन्छ हौ, समर आए पछाडि प्रायः वाइट त्यस्तो हुन्छ क्या। मम्मी ल छिटो जाउँ है। I hate waiting. म कसैलाई पर्खाउँदिनँ पनि, म पनि कसैलाई पर्खिनु नपरोस् जस्तो लाग्छ क्या। आज स्याटरडे हो नि त, अनि पिकनिकभित्र कति आउनु भएको छ, बिहानदेखि नै 25-30 जना नानीहरू भाइ बहिनीहरू कतिजना भेट्न आउनुभयो नि। अघि 3 जना बहिनीहरू आउनुभएको थियो कि, अन्त उहाँहरूले चाहिँ ल्याइदिनु भएको मलाई यो earring, thank you so much. मलाई सानो सानो कुराहरू यसरी सम्झेर एकदम एप्रिसिएट गरेर ल्याइदिनुहुन्छ नि, मलाई कस्तो खुसी लाग्छ। ल्याइदिनु पर्छ भनेको होइन, तर यसरी दिनुहुन्छ नि, कति खुसी लाग्छ क्या। स्विट। के हो यार, म एक दुई दिन घरमा भइनँ भने मेरो चप्पल खालि कुखुरा खोरमाथि हुन्छ यार सधैँ। यी मेरो चप्पल पनि ब्राउनमै रहेछ, Brown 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 मुन्डे। लु चली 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 मम्मी, आमा मम्मी त एकैछिनमा एउटा लुगा सट्ट लाउनु बित्तिकै कति राम्री देखिनुहुन्छ। मेरी आमा तारामाया छिटो आउन, छिटो आउन तारामाया। ब्याग चाहिँ भएन है। मैले हजुरलाई यसरी बजारहरू जानुहुँदा ल बोक्नुहोस् भनेर मैले कहाँबाट पो ल्याइदिएको, मिरिकबाट होइन, ए होइन कालिम्पोङबाट हौ, कालिम्पोङमा जाँदाखेरि।
त बजार जाँदा ब्याग ला क्याब छोटेछ।
Bye bye. अघि सानो बाबु पनि भेट्न आएको थियो, बाई। मम्मीसँग बजार नआएको पनि कति भयो, सधैँ पनि म आउँछु नि त यसरी सब्जी बजारहरू। आज फेरि हाट हो क्या हाम्रो सुरुङ्गाको बजारहरू। अनि मेन चाहिँ यहाँ बजारमा आएको कारण चाहिँ हामी मुला किन्नुको लागि, मुला किन्नुहुन्छ अरे 20-25 केजी, किन भन्दाखेरि हाम्रो घरको मुला राम्रो भएन क्या यसपालि। साग सब्जीहरू त देखि नै राख्नु भएको छ, दामी भएको छ सबै होइन, तर मुला चाहिँ राम्रो भएन अरे, कृषिबाट दिएको सबैको नै त्यस्तो फलेन अरे कि, सप्रेन अरे कि। अनि सिन्की गुन्द्रुक मलाई पुरा मनपर्छ हो, अनि सिन्की हाल्नुको लागि क्या गुन्द्रुक चाहिँ अस्ति माथिबाट कोमाले पठाइदिनु भएको छ सिन्की हाल्नुको लागि चाहिँ। गुन्द्रुक पनि मम्मी हाल्नुभयो कि नै अस्ति? हो पुग्छ सिन्कीको लागि। यहाँ म हजुरहरूलाई हाम्रो सब्जी बजार टुर गराउँछु ल। आमामा कति हो कति। अब अहिले भन्दा पनि नि होइन, भिडभाड चाहिँ अहिले बेलुका बेलुका हुन्छ नि, बेलुकाको टाइममा आमामा यति धेरै हुन्छ, यति धेरै हुन्छ यहाँ। अहिले दिउँसो चाहिँ बरु ठिकै भयो। खै मेरो मम्मी कहाँ जानुभयो? ल where is my mom, where is my mom? के पो लुगा लगाउनु भएको थियो मेरो मम्मीले त? ला म हराएँ, लु हराएँ। ए ऊ पर हुनुहुँदो रहेछ।
हेर्नु न, मलाई अनि फेरि भेजिस चाहिँ यस्तो मनपर्छ, यस्तो मनपर्छ, हेर्दै हुन्छ नि। हेर्नु न कलरफुल, यी हरियो सेतो रातो सबै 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 कलर मलाई पुरा मनपर्छ। मैले ऊ यहाँ पर एन्ट्री हुँदा हुँदा नै त्यहाँको मुला चाहिँ यत्रो यत्रो थियो क्या, साइज म्याटर्स you know. लामो यत्रो यत्रो थियो। अनि त्यहाँको राम्रो देख्दै थिएँ, मम्मी परको राम्रो छ नि अब, तर भाउ बुझ्नुपर्छ अरे क्या मम्मीले भन्नुभएको चाहिँ। तर मैले भनेको चाहिँ त्यहाँ परको मुला यत्रो यत्रो थियो राम, त्यो अङ्कलको मुला होइन, अङ्कलले बेचिराख्नु भएको मुला कि, त्यहाँ पर गएर सोधौँ न। मैले फर्स्टमै भनेको नि अघि नै मम्मी, यसरी यसरी मम्मीको पछि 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 हिँड्नुहुन्छ। पहिला त सब्जी सागसब्जी किन्न आउँदाखेरि आमामामा कति आउँथ्यो, सबै भाउ पनि बढेको घटेको सबै थाहा हुन्थ्यो होइन। अहिले त कति ग्याप पछाडि मम्मीसँग आउँदैछ हौ। त्यहाँ होइन हौ मम्मी, ए यहाँ पनि राम्रै रहेछ।
कसको मुला कसरी हो?
मुला कसको हो रे मम्मी पनि फेरि परकोमा सोध्नु जाऊँ न अघिकोमा।
भाइले मुला 20 केजी।
ए यहाँ पनि रहेछ, खै
लु आज किन यसरी महँगो?
यी
ए केजी हिसाबले गर।
यो होइन ऊ पर, यो पनि अलिक सानो नै रहेछ हौ मम्मी, पर जाउँ त। 150 रुपियाँ पल्ला महँगो भयो अरे। अब थाहा छैन मुलाको भाउ त्योभन्दा सस्तो पनि होला, त्यही भएरै भन्नुभएको जस्तो लाग्यो। पछि पछि जाँदैछु म। सुरुङ्गा बजार आहाई लरिबरी आहाई सुरुङ्गा बजार। ऊ यहाँ कत्रो कत्रो छ हेर्नु, ऊ
आँगनमा राखिदिनु ल।
एउटा भुकिन्छ पनि किन्ने हो भइहाल्छ नि।
यहाँ ऊ यहाँ पर, अझै यहाँ परको सलक्क सलक्क परेको छ। कसरी केजी अरे?
लु पल्ला मिलाएर
20 पल्लाको कसरी बाबु?
100 रुपियाँ पल्ला पऱ्यो, 20 25 100 भयो।
100 रुपियाँ? ए उताभन्दा अँ देख्नुभयो, त्यही भएर सबैतिर भाउ बुझेर मात्रै लिनुपर्छ क्या।
यस्तो यति खालको हो।
अनि के भयो त नि, यो राम्रो छैन?
अनि ठुलो झन् काट्नु सजिलो नि मम्मी,
भित्र पोसको छ। खोइ तिमी नै हो, मम्मी बाबा हुनुहुन्न?
यो पनि छ,
उता गएको छ। ए
यस्तो हेर्नु न, यो राम्रो छ त।
राम्रो छ त काटेर, त्यही भएर त हेरोस् भनेरै राख्नु भएको होला।
ए यो पनि काटिनु, यी यो राख्नु।
नत्र भने कुनै मुला चाहिँ नि गाइस कस्तो फोस्के हुन्छ क्या भित्र।
भित्र कुनै त पोसको पो हुन्छ त।
यो पनि अलिअलि त फोस्के त छ है,
खै यसलाई भातमा मिल्छ?
खै हेरौँ।
यति राम्रो छ त।
मै कस्तो राम्रो रहेछ।
ल ठुलो मुला चाहिँ उयो गर्नु।
20 किलोले हुन्छ मम्मी? ए ल मम्मी र ज्ञान दाइ चाहिँ यहाँ मुला छान्नु थाल्नुभयो है।
लु यो पनि राम्रो छ।
कोपी हेर्नु न राम, पहाडै छ त हौ कोपीको त, ऊ पहाडै पहाड, चुली चुली छ त नि कोपी त।
लु यो पनि राम्रो छ।
कोपीको त पहाडै छ त भनेको नि। रातो मुला पनि रहेछ त नि, त्यो त खानु लाग्दा हुन्छ हौ मम्मी सालेड बनाएर।
यो आलु चाहिँ कसरी हो?
आलु त पहाडे जस्तो छ है, नयाँ खनेर ल्याएको क्या।
104 केजी। भाइ अस्ति ठुलो ठुलो नलाइदिनु, सुक्दैन क्या यो सिन्की लाउने भएर।
सिन्की मुला मलाई त पाल्स भएको थियो पहिला, मुला टन्नै खानुपर्छ गाइज। जब म खत्रै गरी पिरोहरू खान्छु होइन, अब मेरो जङ्क फुड त जङ्क फुड खुवाइ त त्यस्तै हो, मेरो गट हेल्थ यति नराम्रो छ, मेरो गट हेल्थ यति नराम्रो छ जस्तो लाग्छ मलाई घरिघरि। यो
20 20।
आउँछ फेरि बेसी खायो भने, तारेकोहरू फ्राई गरेकोहरू एकदमै त्यो रेड मिटहरू बेसी खायो भने मलाई फेरि गाह्रो हुन्छ, त्यो कम्प्लिटली फाइन हुँदै हुँदैन। अनि जतिजनाले पनि औषधिहरू खाँदै हुन्छ नि, मेन औषधि भनेकै जङ्क फुडहरू, नराम्रो त्यो तारेको पिरोहरू, अदुवाहरू, अदरक हुन्छ नि, तिनीहरू सबै अभोइड गर्नुपर्छ। चाहिँ तपाईँहरू पनि कन्ट्रोल गर्नु सक्नुहुन्न म जस्तै नि।
50 जनाको अनुमान, 50 जनाको अनुमान आउँछ।
हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा काटेर खैके जति गरेर अरूलाई त नानी पति छरुला फुल लाउला बेसरी लाउला बेसरी। लु हामीले लग्ने मुला चाहिँ टोटल 22 किलो भयो है मम्मी। ए मम्मी अरे गाइज, गाइजहरूलाई मम्मी भन्नु थाले पछाडि अन्त
त्यति त लगाइदिनु न।
बिचरा।
खोर्सानी लानु पर्यो।
ल 22 किलो भयो मम्मी।
लिनु ल।
22 किलो मुला किन्न अरू केही किन्नु छैन होइन सब्जीहरू?
सागसब्जीहरू छ?
सब्जी त ए कोपी पनि घरमै छ अर्को।
नलगाउँ। अँ, अरू पनि सबै छ, सबै घरमै छ। घरमा सागबारी हुनुको फाइदै त्यही हो क्या। यस्तो कलरको मुला पनि छ यी। हानौँ हानौँ हानौँ। अहिलेसम्म त्यहाँ भिडियो हेरेर हेरेर लाइक नगर्नु भएको को को हुनुहुन्छ? छिटो लाइक गरिहाल्नु त, त्यहाँ बिर्सिनुहुन्छ क्या, मलाई थाहा छ। अब जबरजस्ती छैन, तर मेरो डेली भ्युवरहरूले त्यहाँ लाइकमा क्लिक गर्नुको लागि चाहिँ बिर्सिनुहुन्छ। लाइक चाहिँ किन गर्नु भनेको भने नि त्यो रिकमेन्डेसनमा जान्छ क्या त, त्यही भएर लाइक गर्नुहोस् ल।
एकदम राम्रो मुला हो यो, नयाँ मुला हो,
नयाँ मुला,
एक नम्बर हुन्छ।
पर्पल कलरको पनि मुला, हाम्रोमा त कलर कलरको मुला छ नि, फेरि कालो मुला मात्रै छैन। पर्दैन पर्दैन, जति बेला फुलको दोकान फुलको दोकान, घरभरि फुलै फुल। अब त मम्मी भयो त, लु भन्नु न, एक दिन होइन बजार जहिले आउनुहुन्छ फुलको दोकान।
एउटा त लगेर जान्छु।
अह पर्दैन होस्, अब त पहिला त्यो ब्लकहरू लगाइसक्ने अनि बरु पछि। ज्ञानदाई चाहिँ ऊ रातो मुलै चाहियो अरे, ऊ चेन्ज गर्दै हुनुहुन्छ। के चाहिँ फरक हुन्छ हौ टेस्ट चाहिँ?
त कुन त एउटै होला त अनि।
चेक गरौँ।
एकछिनै म चढेको छुइनँ नि, फेरि वार्र लानुहुन्छ र।
वार्रा लानुभयो भने फेरि लु जाउँ ज्ञानदाई। मैले अस्तिदेखि भनेको छु नि होइन, बिहेहरूमा मलाई गिफ्टहरू दिँदा चाहिँ एकदम युजफुल हुने सामानहरू दिनु मनपर्छ क्या। सो मैले अर्को गिफ्ट किनेको चाहिँ यो हो, ठुलो छ एकदमै। मैले जसलाई पनि दिन लागेको हो, मजाले फ्यामिली यति धेरै खाना पकाएर खानु यहाँ हो। ल भयो, कलर पनि राम्रो, प्रिटी पनि देखिरहेको छ। 2 पोइन्ट कति गरे? 2.8। यहाँ हाम्रो फेरि हिरो, छिटो न हिसाब गरौँ न, म चलिदिइहाल्छु। गाइज मैले चाहिँ गिफ्ट पनि किनिसकेँ। यहाँ हाम्रो हुलेहरूकोमा जहिले पनि किनिरहेको हुन्छु होइन, किन भन्दाखेरि दाजुभाइले मलाई जहिले पनि एकदम राम्रो, यो सबै प्रडक्टहरू राम्रै हुन्छ, तर पनि यिनीहरू अप्सन हुन्छ नि त, कति कतिको प्राइस लाने, प्राइस रेन्ज अनुसार पनि हुन्छ नि त होइन। अनि मैले लिएँ, यहाँ माथि आएको, उनीहरूको घर पनि बन्दैछ। अब खुसखबरी पनि सुन्न पाउनुहुन्छ हजुरहरूले छिट्टै, विदिन अ विक है, विदिन अ विक अर 10 डेजहरूमा म हजुरहरूलाई भन्छु। अब अहिले नै भन्दा नि केही हुँदैन कि, तर पनि त्यो सबरका फल मिठा हो त होइन त। अनि त्यही भएर आमामा घर पनि कत्रो बनाएको, यहाँ माथि आउँदा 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 सासै फुल्यो, दामी दामी बनाउँछ। जो 10 दिनहरूमा हजुरहरूले एकदमै खुसीको न्युज प्लस दामी दामी भ्लगहरू हेर्न पाउनुहुन्छ है। है ल जाउँ त ल। सिङ्गडा खाएको गाइस, सिङ्गडा, मम्मीले सिङ्गडा किन्नुभयो कि के हो सिङ्गडा भनेको थाहा छ हजुरहरूलाई? हाम्रो पूर्वतिर मात्र भन्छ कि क्या हो सिङ्गडा भनेर, कति भयो हौ सिङ्गडा भनेको नसुनेको, त्यही भएर आफै भन्छु सिङ्गडा सिङ्गडा सिङ्गडा।
आयो आयो।
बाटो पनि यस्तो छ कि थेचारेर पछारेर चाकहरू। आम्मामा आम्मा आइपुगेर बाहिर बहिनीहरूले पर्खिराख्नु भएको रहेछ नि, फोटो खिच्दै थिएँ। फोटो खिच्दा खिच्दै आँखा झिमिक माल गायब। मोमो भने पछाडि त सानीले त अब रहेछ न, मिठो रहेछ मोमो। मन नै नपराउने मोमो, हेर्दा पनि नहेर्ने, सुँग्दा पनि नसुङ्ने चाहिँ यो छ है एउटा, फेरि मन नै पराउँदैन मोमो।
आसिकाको ल।
आशिकाको लभ। अलराइट गाइज, अहिले चाहिँ बेलुकीको ठ्याक्क 6 बजेको छ अनि म चाहिँ सोफा पर्खिरहेको छु। अस्तिदेखि भनेको थिएँ नि त सोफा हाल्ने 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 भनेर, तर मैले डिजाइन के दिएको थिएँ भाइले अर्कै ल्याउनु लाग्यो जस्तो लागिरहेको छ, तर केही छैन, फोटो देखाएको थियो, फोटोमा हेर्दा त हुन्छ, यही चुज गर्नु दिएको थियो कि तिनवटा, अनि तिनवटा मध्ये मैले चुज गरेँ। सायद भाइले भ्याएन होला हो फ्याक्ट्रीमा भन्नुको लागि कि के भयो कि कसो भयो, अहिले आएर कुरा गरौँला, अब रियलमा हेर्दा के कस्तो छ। भाइले चाहिँ ल्याउँदैछ। अनि अर्को भनेको चाहिँ ब्लक ओछ्याउने भनेर मैले अस्तिदेखि भनेको थिएँ नि त, भोलि सन्डे हो, भोलिदेखि काम स्टार्ट हुन्छ। अनि बालुवाहरू ल्याइराख्यो हो मम्मी, बालुवाहरू ल्याइराखेको रहेछ। भोलि कति बजीदेखि काम स्टार्ट हुन्छ म देखाउँछु ओर्छु सबै गर्छु। धेरै कामहरू चलिरहेको छ मेरो। अनि टाउको पनि दुख्दैछ, टाउको चाहिँ सायद पानी नपिएर होला। बिहान उठेकोदेखि एक ग्लास पनि पानी पिएको छैन। Oh my god, I am such a dehydrated bitch.
आज नयाँ बोतल ल्याउँछ नि दिदी बहिनीले, नयाँ बोतल भने पेको पेकै नभए।
मम्मी फेरि प्लिज भनिदिनुहोस् न।
नयाँ बोतल अघि बजार जाँदा नयाँ बोतल चाहिँ ल्याउनु पर्थ्यो।
जबसम्म हामी नयाँ बोतल हुन्छ नि तबसम्म मात्रै पुरा पानी पिएको पिए।
दिदी न बहिनी फोटोकपी।
सानी र म त्यस्तै हो क्या, जबसम्म नयाँ बोतल हुन्छ 3-4 दिन पुरा पिउँछौँ, अब पुरै पिउँछौँ क्या, इनफ वाटर हुन्छ नि त्यसरी पिउँछौँ, त्यस पछाडि छैन है बोतलहरू त मम्मीले कसम कसलाई दिइपठाउनु भयो, अझै पनि यति धेरै छ हौ घरमा बोतल। त्यो क्युट लागिन्जेल राम्रो लागिन्जेल मात्र हो क्या पानी पिउने, त्यही भएर म खयो ग्लास यहाँ बियर पिउने मगमा पानी पिउँछु। अहिले चाहिँ खाना पनि खाइसक्यो, खाना खाइसकेर पनि डाइजेस्ट भइसकेको त छैन, अब यसलाई टाइम लाग्छ। तर अहिलेसम्म पनि सोफा आइसकेको छैन। अघि भनेको कि ल्याउँदैछ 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 भनेको होइन। अनि मैले कल गरेको माइधार आइपुग्यो भनेर भन्नुहुँदै थियो। अब अहिले त आइपुग्न पनि लागिसक्यो होला घरमा सोफा, जुन चाहिँ मैले कहिलेदेखि राख्नु भनेको थिएँ, तर मलाई रियलमा हेर्नु मन लागिरहेको छ, भगवान् कस्तो देखियो होला भनेर। हजुरहरू पनि भन्नुहोस् ल। अब हजुरहरू पनि एक्साइटेड प्लस म पनि एक्साइटेड जस्तै हो, किन भन्दाखेरि मैले चुज गरेको सोफा आएको छैन क्या, तर अब जुन पनि ल्याउँदैछ त्यो चाहिँ अब कस्तो हुन्छ भन्ने कुरा हो क्या। अनि मैले नाइ होस् मैले भनेकै अब बनाएरै ल्याइदिनु पनि भनेर भन्नु सक्थेँ कि, तर मम्मी पनि अब छिटो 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 गरिहालौँ भनेर भन्नुहुँदै थियो। अनि यसो फोटोमा हेरेको ठिकै छ नि त यही भए पनि भनेर चाहिँ अब त्यही अनुसार मिलाएर ओरेर ल्याउनु चाहिँ ल्याउँदैछ। My God guys, भोलिको लागि नि बालुवा पनि भक्कु थुपारेर जानुभएछ, मैले त देखेको पनि थिइनँ होइन। मेरो काम हो सबै भन्नाले अब मैले त लाउने होइन, तर पनि बालुवा पनि थुपारेर जानुभएछ। भोलिदेखि काम सुरु हुन्छ। अनि आइपुग्यो हाम्रो घरको sofa finally from Mechi furniture. Sofa त अझ लाइक यति महिना अगाडि भनेको, यति महिना अगाडि भनेको थिएँ, तर लास्टमा मेरो बर्थडेमा अगाडि नै भनेको थिएँ होइन, नोभेम्बरमा। अहिले कति भयो, डिसेम्बर, जनवरी, फेब्रुअरी, अझ त्यसको पनि 3 महिना। तर केही छैन, साइड लाउनुपर्छ, माथि लगिदिउँ न अनि माथिको बेड हटाइदिउँ।
अहिले त लानु सकिँदैन होला नि कि बाबा र म।
होइन अब के गर्नुहुन्छ बुढाबुढी मिल्नुहोस्, मैले भने त गरिदिने काम ल्याइदिने काम मेरो हो, गर्ने काम हजुरहरूको भनेर मैले अघि दिउँसै भनेको होइन।
बिचरा कसरी राति के नआन्ने नि यसरी राति?
नै म पानी भएर गएको थिएँ कि अहिले भर्खर आइपुगेँ 6 बजे।
अन्त भोलिदेखि म हुँदिनँ कि।
अस्ति म आएको थिइनँ, त्यसको भोलिपल्टै बिहानै गएको म।
हजुर हजुर,
यो पठाउनु भयो अनि मात्रै त हो।
अँ त्यही भएर आज जसरी नै पठाउनु भएको हो क्या। ओ बाबा यसलाई साइड लगाम। यो पर्दा नि पुरा चेन्ज गर्नुपर्छ, मैले कहिलेदेखि भनेको बिचरा। तर यो पर्दा कसरी किन्नु भएको मम्मी भन्नुहोस् त, पहिला नै केही नहुँदाखेरि है।
के पनि हुँदैन।
आप कितना मुभी देखते हो क्या?
सारौँ न, यता सारौँ न, यहाँ राख्दा भोलि बिहान।
त्यही त यता सारी राखौँ न, भोलि चाहिँ उचालेर लैजाउँ।
त्यही त सारौँ न भने। बाबाले साउथ इन्डियन मुभीहरू यति हेर्नुहुन्छ यति हेर्नुहुन्छ, तर मलाई नामै थाहा हुँदैन हौ।
हेर्नुहुन्छ।
अनि हेर्नु त पर्छ त अनि।
मोबाइलले आँखा कमजोरी भयो।
पहिला मोबाइल
अरू केटी हेर्नु भन्दा होइन बाबा, टिभी हेरेको राम्रो होइन बाबा, होइन?
त्यो भन्दा नि मोबाइल चाहिँ म आँखा कमजोरी भयो कि
मोबाइल मैले कहिलेदेखि भनेको आँखा चेक गर्नु हिँड्नु भनेर मान्नु भएको छ? मेरो अगाडि नभन्नुहोस् है कोही पनि केही पनि।
मैले आज साग खाएको।
ए साग खाएर देख्न थाल्नुभयो? एकदमै पुरानो सोफा हो नि मम्मी, कहिलेको, कति वर्ष भयो?
यो
73 साल, 9 वर्ष भयो यो सोफा। तर यस्तै खप्नु चाहिँ खप्छ नि, थाहा छ फेरि। के अरे कस्तो अरे,
अलिकति उचाल्नु पनि त कस्तो सासु ससुरा
म भिडियो गर्दैछु नि त, सासु ससुराको कुरै छैन नि, गर्छु नि जसरी भए पनि।
अब कस्तो भेष अब छेत्री बाहुनसँग गयो भने दारी जुङ्गा भएको, राई मतवालीसँग भएको नभएको।
अन्त बाबा प्लिज, मेरो मम्मीले त्यही रिपिट गर्नु न कसरी अरे।
तर मुङ्ग्रो त एउटै हुन्छ नि त, तर मुङ्ग्रो त एउटै हुन्छ नि त।
मम्मी छ्या बाबा
हो कि होइन? मुङ्ग्रो त एउटै हुन्छ नि।
बेसी जे पाए त्यही नबोल्नु है। मम्मीले चाहिँ भन्नुभएको कि पछि कस्तो सासु ससुरा पाउँछ होला अरे कि, बाबाले चाहिँ छेत्री बाहुन भयो भने जुङ्गा भएको, जुङ्गा दारी जुङ्गा भएको, मतवाली भयो भने चाहिँ दारी जुङ्गा नभएको होइन त। अनि मम्मी चाहिँ
हो त, अनि मुङ्ग्रो त एउटै त हुन्छ नि। उता
उचाल्दिनँ कस्तो हौ जे पाए त्यो, my God.
रोशन उचाल्नु त।
यो बरन्डा यहीँ ल्याएर राख्नुपर्छ।
तर मेरो घरमा अब छोरा
त्यो खाटलाई चाहिँ के गर्ने?
त्यो फाटिन्न।
भएको भए, अब छोरा त मै हो होइन, र छोराछोरीको रेस्पोन्सिबिलिटी मैले नै पुरा
अनि पानी बच्चा आउँदा त भिज्छ त।
यसो पढेर राख्नु अलि अलि हुन्छ कि
गरिराखेको त छु, त्यो देखि नै राख्नु भएको छ, त्यसरी मैले गरिरहेको छु भनेको छ होइन। तर इफ म छोरा भएको भए, अब केटा नि सबै थोक मेरो केटाको जस्तो भएको भए र मैले बुहारी लिएको भए, यो घरको बुहारी चाहिँ लास्टै लक्की हुन्थ्यो, लास्टै। यस्तो मेरो मम्मी बाबालाई फुर्काएको सर्काएको होइन, तर अब हाम्रो त्यो सबै अन क्यामेरा अफ क्यामेरा त्यो भाइबै यस्तै हो नि त फ्यामिलीको। सुख पाउँथ्यो, बब्बाले सुख पाउँथ्यो। यस्तो सासु ससुरा भेट्नु त नि जिन्दगीमा सानो मलाई छाउने, छिनमै हाँस्ने सानो छिनछिनमै रिसाउने, घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट आऊ।
खै बढाउनु।
यो चाहिँ हो हाम्रो सोफा। अब भित्र गए पछाडि हेर्नुपर्छ गाइस, सबै जोडिदिनुहुन्छ उहाँहरूले, अनि त्यस पछाडि मात्रै यता टुक्रा टाक्री कलर।
अब यो अहिले भन्नै सकिँदैन क्या, यो कुन कलर के हो कस्तो देख्दैछ भनेर, होइन दाइ? राति अँध्यारोमा
टर्च बालेर हेर्नु लाउनु।
टर्च होइन, भित्र लाइटमा त देखिनु त देखिन्छ। झार्नु हुँदैछ सबै। कति सिटर हो दाइ हो?
3 3 4 4।
10? हजुर होइन, कतिवटा सिट क्या, कतिजना?
कस्तो सेतो? 1 2 3 4 3 7।
7। यसको टेबल पनि आयो होइन त? ठिक छ।
ठोकिन्छ नि।
कतिजनाले लोड गर्नुभयो हौ अघि?
हामीले 10 जना।
हजुर। ए ओके,
दुईजनाले त्यति नै हो। लोड गर्ने नि।
अनलोड गर्ने पनि।
अब त्यो छेउमा राखेर तल झार। अब त्यो छेउमा राखेर झार न।
खैरी कहाँ गएको? पुच्छर हल्लाएर। ए ए ए ए, त्यसको कुसन झऱ्यो। केही छैन, केही छैन।
ए झरोस् न, अहिले पुस्ता भइहाल्छ नि, अहिले त धुलो लाग्छ धुलोमा काम गरेर।
सबै फेरि काम भएको बेला एकैचोटि। अस्ति योहरू सकेर टक्कै यो काम सुरु गरेको भए मेरो कति मजा आउँथ्यो। भित्र हुनु हुन्छ हुन्छ, जानु जानु। सोफा अब अझै यसको अलिक अर्को टुक्रा पनि ल्याउँदै हुनुहुन्छ होइन। कलर राम्रो रहेछ हौ नि। अर्को चाहिँ नि कुन कुन थियो भने नि साइड साइडमा वाइट वाइट थियो अनि अर्कै थियो, त्यो सेतोहरूमा त पुरा छिटो मैला लाग्छ नि त कि।
ओए तँलाई उस्तो छोप्ने पाइन्छ त, छोपेन भने त अनि यो त धुनु मिल्दैन।
हजुर धुनु किन मिल्दैन, पछि त्यो उयो गर्नेलाई बोलाउँदा भइहाल्छ नि।
अब यो बनाउँछ त।
15 दिनमा एक दिन नआउने मान्छे हुन्छ।
को कसलाई भन्नुभएको?
छन् नि जो
जहिले बिल्ला गर्नु त है, राम राम। बिहान उठेर को नुहाउँछ बाबा?
छन् नि जो।
म नुहाएन भने नि एक दिन ग्याप गर्छु। आम्मामामा, जहिले बिल्ला गर्नुहुन्छ हौ मेरो।
आज उहाँ कहाँ बिहेदेखि आयो, कति दिन घुमेर बिहेदेखि आएर आज
राम बाबा, मम्मी हेर्नु न, मम्मी म बिहेदेखि अस्तिको दिन आएको अनि हिजो नुहाएँ अनि अघि पनि नुहाएँ है, हो किन भन्नु त हजुर?
अब सिधै जान्छ।
बरु कपाल नुहाइँदैन मम्मी, हिजो र आज म नुहाएँ कि नुहाइनँ भन्नु त? अघि पनि पानी तताएर नुहाएँ कि नुहाइनँ भन्नु त?
नुहाएँ त।
अन्त मेरो कपाल चाहिँ नुहाउँदिनँ नि फेरि।
भोलिपट्टि बसेर
ए हजुर घरमा बस्नुहुन्छ, काममा जहिले जानुहुन्न? किन हाँस्नु भएको? किन हाँस्नु भएको भन्नु त? किन हाँस्नु भएको भन्नु न?
अब अस्ति कति दिन, 4-5 दिन बिहेमा गयो, बिहेमा त पक्कै पनि नुहाइएन।
राम बाबा, त्यहाँ चाहिँ के पानी हुँदैन?
तर बाबा चाहिँ नि, बाबा चाहिँ हामी भन्दा पनि धेर चाहिँ धेर नै नुहाउँछ। योगा जानुहुन्छ अनि आएपछि सट्ट नुहायो।
म त कहिले त घर बाहिर त निस्किँदिनँ के। वो फाइनली आयो मेरो घरमा सोफा
टेबल त माथि जस्तै रहेछ सेतो त।
टेबल। राम्रो रहेछ। Thank you so much. अब भोलि टक्क भिडियो बनाएर चाहिँ मेची फर्निचरलाई ट्याग गर्नुपर्ने हुन्छ। तर मम्मी भोलि अर्को पर्दा चेन्ज गर्नुहोस् ल, भोलिको दिनमा त्यो ब्लू ब्लू कलरको छ नि, योहरू निकाल्नुहोस् ल, योसँग म्याच भएन। भयो है दाइ? Thank you so much दाइ, thank you भाइ, thank you. ल है गाइज, हाम्रो नयाँ सोफा। अब चाहिँ सामानहरू बिस्तारै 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 भर्दै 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 लग्छु। ल गाइज, दाईहरू चाहिँ सोफा पुऱ्याएर पनि जानुभयो। मम्मी र बाबालाई न्यू सोफामा चट्टसँगले राखिहालेको नि, घरको राजा र रानीलाई। कस्तो लागिरहेको छ त अनि नयाँ सोफामा?
एकदम खुसी, एकदम राम्रो, मन पर्यो कलर पनि, मैला पनि झट्ट नदेखिहाल्ने। त्यो अघि
आमाहरूको चाहिँ मेन त्यही हो क्या।
जसले चाहिँ काम गर्यो त्यसले नै चाहिँ सोचिहाल्छ नि।
ए तिमी मात्रै छौ कि घर काम गर्ने?
सेतो त होइन, अरू काम त गर्नुहुन्छ कि घरको काम त अब मै त हो नि त।
सानी सानी नयाँ सोफामा आउनु बस्नुहोस्।
नयाँ घर ए
हामी चाहिँ भातमारा हो क्या।
काम त अनि घरको काम त मै त हो नि। अब अरू त सबै त्यो थाहा छैन।
नयाँ सोफा त छैन नाना।
ला ला, थाहै छैन नयाँ सोफा त छैन नाना भन्नु त।
अरू मोबाइलमा
ए अब मलाई आइसक्रिम।
के को एक्सट्रिम राति उदी दाईहरूले खानु भएको?
ए
खुट्टा चाहिँ माथि नचढाउनु, खुट्टा तल बसे पनि यसो
ला आमामा आमामा नयाँ भइन्जेलमा ला बाबाले मम्मी हेर्नु,
हो त नि नानी।
म त नयाँ पुरानो केही हुँदैन, म त आनन्दले बस्न पाउनु पऱ्यो त्यति नै।
ल ल
आनन्दले बस्नु पाऊँ, खानु पाऊँ, सुत्न पाऊँ होइन बाबा?
अनि काम गर्नु त।
मलाई यो नयाँ हो, यसलाई जतन गर्नुपर्छ यस्तो भन्नु।
ए मेरो कुरा टुङ्ग्यो। हामी छोरी मान्छे भनेको घरको हेरचाह यताउति गर्ने भनेको, छोरा मान्छे भनेको बाहिरबाट काम गरेर ल्याउने।
अँ त्यो भनेको पुरानो सोच भयो, त्यो उत्तिकै गर्दा हुन्छ।
पुरानो होइन, अहिलेको उसमा चाहिँ बाबाले हामी चाहिँ काम गरिदिउँ न भन्नुहुन्छ कि त्यो चाहिँ अब म घरको काम चाहिँ मेरो सबै हो, तपाईँले केही काम गर्नु लाग्दैन त घरको त।
अरे
पुस्नु लाउँछु, पोचा लाउनु लाउँछु, बढार्नु लाउँछु,
म लाउँदिनँ पोचा, म पोचा लाउँदिनँ।
के भन।
सानी पनि हाँस्दैछ मम्मी। सबै फ्यामिली नै बसेर नयाँ सोफामा।
अब यो नयाँ खाँदा एक एकवटा बियर खाएर उद्घाटन गर्नुपर्छ।
त खाने मेलो बियर परे।
खानु दे बाबा बियर दिँदैन बाबालाई पनि, आन्टीकोबाट लिएर।
खै कहाँ छ बियर? पटक
रोजलिङ स्टिम स्टिम भन्दैछ।
म त कसम यस्तो सुत्दिन्छु।
स्टिम खायो भने त रातभरि मात्रै
कहिले कहिले बाबा
हो नि यस्तो क्या,
निन्द्रा लाग्छ।
यस्तो हो, यस्तो हो बाबा, कहिले कहिले यस्तो खाएर आउनु भएको बेला बुढीले ढोका खोल्दैन भने चट्ट लाएर अब छोरीले सोफा ल्याइदिइहालेछ, सोफामा यस्तो
यो त अब यस्तो
ए
टाङ खारेर सुत्नु
म थुनिने नै हौ यो घरमा, कति न कति मैले राखेको छु।
एकपल्ट यहाँ सुन, यहाँ सुन, ए अँ छ, यहाँ सुन एउटा कुरो, ए सुन न।
राखेको छु अरे। अब
हो
हो जहिले तास खेल्नु जान्छ होइन, अस्ति पहिला पहिला चाहिँ के पोहोर कि परारको साल हो, अनि कति हो अँ लु हो पर आज त भनेर ढोका सबै लाएर सुतेँ होइन आज।
पहिला हौ, धेरै पहिला।
अनि कहाँबाट आज आएन उतै तास खेल्नैमा बसेछ भनेको त अर्को कोठामा त घुर घुर घुरिरहेको कहाँबाट छिर्यो अनि त्यो चाहिँ मलाई अचम्म लाग्यो।
त्यति बेला यस्तो हो क्या, त्यति बेला झ्यालतिर ग्रिलहरू लगाएको थिएन, अहिले त सबैतिर लगाएको छु ग्रिल।
अँ अँ
अनि त्यति बेला त अनि त्यो झ्याल एउटा खुल्ला थियो होला, अनि छिर्नु भयो नि।
अँ र छोरी त्यो अगाडि नै खोलिराखेछ कि,
अरूतिर सकिँदैन कि यहाँबाट मात्रै सकिन्छ, अरूतिर गहिरो छ नि त।
अँ त्यो अगाडि नै खोलिराखेछ अनि त घुर घुर पो अर्को कोठामा पो घुरिराखेको। म त रिसले त
एकचोटि कहाँबाट पो अरे बाबा मातेर आउनु भएर के त, कस्तो फनी हल्लिनु हुँदै थियो अरे नि कसरी।
त्यो त ऊ हो माघे मेला, माघे माई मेला जहिले मकर नुहाउनु जानुहुन्छ नि त, अनि
मकर नगएर
यसपालि जानुभयो? कस्तो बाबाहरू बिहानै जानुहुन्छ हौ।
ला जहिले जानुहुन्छ त अनि त्यहाँबाट त
My God, मेरो बाबा आउनु हुँदैछ कि छैन भिडियोमा खै हेरौँ।
कस्तो मातेको हो नानी, त्यसो गर्नु हुँदैन त अहिले।
जम्पिङ।
अब जम्पिङ
म त भाटा पनि आउँछु सुन्दा, राम्रो कुरा सुन्दा सुन्दा त
मकर त
कस्तो राम्रो
के राम्रो रहेछ कि
नुहाउनु पर्छ त
यो पनि।
यतिकै बक्सा मात्रै रहेछ, म धुलो माथिको चाहिँ जस्तै रहेछ।
अनि बाटोबाट कस्तो ल्याउनु भएको थियो?
यो फोहोरमा घट्टा
अनि के पो कुरा गर्दै थिएँ,
मकर मेलामा जानुभएको थियो
ए मकर मेला जहिले नुहाउनु, मकर मेला होइन हौ नुहाउन, मकर नुहाउनु बिहानै मकर सङ्क्रान्ति जानुहुन्छ।
मकर सङ्क्रान्ति हो।
अनि त्यहाँदेखि एक दिन त उहाँ पर विकास भाइ हाँक्ने ऊ चाहिँ कसरी झऱ्यो बाइकबाट, म त रिसले त त्यतिखेर उता बाहिर दोकान छ भए पनि टेबल राखेर उयो रक्सीहरू पनि सबै बेच्थ्यो नि त त्यतिखेर।
सानी कम here,
अनि त्यहाँ ऊ गोल्डन ओक खाँदै बसिरहेका थिए दुई तिनजना चाहिँ होइन। अनि त्यहाँबाट म त यसो हेर्छु अनुहार पनि नि थ्याराक्कै भइगएको।
sit there, bring my phone.
अनि त्यहाँबाट त के पनि भन्न यहाँ बसेर नि सोफामा, उतै पुरानो सोफा थियो, सोफामा बसेर कसरी खोल्दै थियो ऊ
सोफामा खाट हो, खाटमा हो, खाटमा।
के चाहिँ जुत्ता?
जुत्ता होइन, बहिनीलाई एउटा बेलुन कि के ल्याइदिएको रहेछ कि कसरी खोल्यो है कसरी खोल्यो। अनि त्यहाँदेखि सुत्यो भरे चाहिँ। अनि उठेर भरे ऊ त्यो भित्ता कसरी पक्रिँदै गएको टोइलेट त। त्यहाँदेखि फेरि म त्यस्तो साह्रो मातेको पनि देखेको छुइनँ।
बाबाले पहिला चुरोट पनि खानुहुन्थ्यो होइन?
अँ चुरोट त मैले छोडाएको
यत्तिको हुनु पर्यो है माया भनेको चाहिँ।
ल अप्सरा सक्छ भने अप्सरा छोडेको
के हौ के हामीले उयो भए पो बाबा जस्तो हो र हामी।
त्यही नि त, जेसुकै होस्। अनि त्यो के भन्छ बाबाले चुरोट खान्थ्यो, उता मलेसिया त डेली खान्थ्यो होइन।
माया भनेको
अनि त्यहाँदेखि मलाई मन पर्दैन, लभ पऱ्यो, मैले मन पर्दैन भनेपछि चाहिँ अब बाबाले छोड्नु। अनि त्यहाँदेखि पछि यहाँ आएपछि त खान्थेछ फेरि। म बिहे गरेर हामी बाबाले महिला बिहे ल्याएपछि चाहिँ खाएको थाहा पाएँ। अनि पहिला छोडेको होइन, कसरी किन खानुभयो भनेर कराएँ नि त। अनि त्यसपछि चाहिँ यसरी तिमीलाई उतै छोडेर आएँ, अनि यता घरमा टेन्सन भयो अनि खाएँ। अनि अब त म आएँ त किन खानु भनेको त थपक्कै छोडेको छ।
माया भनेको त्यस्तो आफ्नो गर्लफ्रेन्डले त्यति बेला बिहे गरिसक्नु भएको थियो कि थिएन?
थिएन।
थियो नि हौ
यहाँ ल्याएको कुरो
ओके,
डेटिङ चाहिँ
यहाँको कुरा।
आफ्नो डेटिङ त पहिल्यै कति जानुभएको थियो, जानुभएको थिएन होला,
जानुभएको थियो होला।
अनि यहाँ सुन्न, एकपल्ट बाबा र मेरो फोटो खोजेर देखेर थोरै नि खोजेको होइन, मलाई चाहिँ किन नलानु भएको भने।
जन्मिनु पनि भएको थिएन। मलाई याद छ। मम्मी र बाबाको विदेशको फोटो देखाएर होइन, अनि मलाई चाहिँ किन नलानु भएको कि कान किन नलानु भएको, तपाईँहरू मात्रै घुम्नु जानु भएन।
अँ
सानो न्यु खोजेको होइन, रोको है मम्मी, लिटरली क्या रोको क्या अब यस्तो भने त्यति बेलातिर भ्लगहरू त्यस्तो बनाउँथिएन होला हौ।
त्यतिखेर भ्लग बनाएको भए त खतरा हाँस्थ्यो होला मान्छे सबै।
अँ सबैजना अब कस्तो इपिक भइदिएको साँच्चीकै, अब धुरु धुरु रुइदिएको न्यु खोजेर
अँ मलाई
अहिले एउटा आएको छ त,
हो।
चाहिँ किन लानु भएन भनेर।
मामु तपाईँहरूको मजा म चाहिँ खुवाइ भन्दै सानो बच्चाको
हो त्यस्तै त्यस्तै भनेको क्या, त्यस्तै भनेको।
किन बिहे गर्नुभएको भन्दै
त्यसले त साँच्ची नै पो त थोरै पो गएन त।
ए त्यहाँबाट गएर पाद्नु गएको, my God.
त्यो विदेशमा बाबा यता आउने बेला हुँदा हो नि म अनि सुपरभाइजर हाम्रो अनि त्यो उताको एउटा के अरे भियतनामी ए के अरे होइन म्यानमार मोजी गएको,
मेनमा हो
मोजी भनेको चाहिँ के हो?
नामै हो मोजी।
ए म अर्कै सुने नि है। क्या हाँस्छ यो, क्या हाँस्छ बाबा।
मोजी
अरू बेला मुभी हेरिराख्नु भएको बेलामा सानी कसरी रुन्छ अरे?
रुन्छ र आँसु झार्दै गरेको,
कहिले काहीँ त खै के सम्झ के रुन्छ नै त्यो रियल साँच्ची नै।
के बुझ्नुहुन्छ सानी?
मामा केही न केही।
आँसु झारिरहेको,
अनि केही नबुझिकन चाहिँ कसरी रुनु?
खै
रुन्छ।
होइन, त्यहाँ रुको देख्दा अलिक दुःखको आउँदा रुको देख्दा आँसु झर्दो रहेछ क्या।
ला, यो त कस्तो पो छ त।
बुझेर त होइन त देखेर।
ह्युमन इमोसन हो नि त त्यो भनेको, अब जसले पनि उयो भइहाल्छ नि त्यस्तो।
यो त कस्तो खालको छ, म आफै अहिले जति ठुलो भयो त्यति अब म र बाबाले छोड्नु मान्दैन होइन। अनि नभए मिरियाहरूकोमा मिरियाले कति फकाउँछ पहिला पहिला सोध्थ्यो।
हाम्रोमा बसौँ न हौ भन्दै।
अहिले बन्द, अब अहिले उसको मामाले घर जाने जाऊँ न बिहेमा भन्छ होइन।
बिहेमा हौ।
अनि मैले पनि जा भनेको अनि
कहिले हो मिरियाको मौरीमा बिहे?
6 गते।
आज कति मिरियाको मामा लामा हौ।
मिरेको मामुको होइन हौ।
मामालाई उसको होला हौ सके
6 गते।
रजनी एउटा स्टिम लिएर आइकन खानु छोरी।
यसो सिना खानाको होला क्या। अनि हो त्यस्तो। अनि अन्त कस्तो माइलीको
कसको बिहे अरे?
यो सुगर हुनेहरूलाई त झन् अब यो त एकदम पोइजन पो हो त हौ, नखानु।
ऊ होला खोइ बाबा नखानु भन्छ, सुगर त छैन, प्रेसर।
सुगर को छ र? कसको छ हौ सुगर? प्रेसर मेरो दबाई एउटा एक दिन
अनि त्यहाँबाट
प्रेसर हो, प्रेसर हुनेलाई झन् मुटुमा उयोमै हाल्छ।
उयो डक्टरसँग सल्लाह गरेर छोड्नु पर्ने छ,
के चाहिँ सल्लाह गर्नु?
पर्दैन, किन छोड्नु,
छोड्न मिल्छ कि मिल्दैन यता चेक जाँच गरेर।
खाइराख्नु।
होइन यो योगा गर्ने हेरे कतिको मैले दबाई खान छोडेँ योगा गर्न थालिकन भन्छ कि।
खोइ कुनै होसेर पनि घरै लाग्छ म त।
मामु डायमन्ड।
त्यस्तो साथी हो। डायमन्ड, ए डायमन्ड भन्दा मलाई यसपालि धरानबाट एउटा फुली ल्याइदिएन हौ,
के को फुली? नाकको फुली कानैमा झुम्का कानैमा घुम्का
नाकको उसकोबाट, जोगुको आमाकोबाट, जोगुको निम्कुन नमकिन बहिनी कि निम्कुन बहिनी, तर खालि जोगुको आमा भन्छु म त।
बे नमकिन नमकिन नानालाई त नमकिन पो भन्नुहुँदैछ है।
नमकिन नमकिन।
त्यो बाँदर
जानुपर्ने छ हौ फेरि।
अब एकपल्ट भेटिदिनु मन लागेको छ हौ त्यो।
चाहिँ कति साह्रो मोटाएको होइन,
अब माया पाएर सबैजनाले भेनाजु जस्तै भइसक्यो भन्ने कमेन्टहरूमा।
सानो भुत्लुक भुत्लुक नुहाइदिन्छ नि त, नुहाएको चाहिँ म त साह्रो हेर्नु मन लाग्छ।
अब अरूलाई त उयो गर्छ है, नानालाई मात्रै केही पनि गर्दैन क्या।
अँ गर्छ पर उयो। अँ
गाइज मेरो कामै छ त्यहाँ जानु नै पर्ने छ कि, तर के काम हो कसो भनेर त म हजुरहरूलाई भनिहाल्छु, सबै कुरा म सेयर गरि नै हाल्छु।
मलाई एउटा टप छ त्यो ल्याइदिएर। तेरो काम छ नि त।
अब भोलि धरान पनि जाने हो। अनि सोफा के कस्तो लाग्यो, अनि मम्मीले चाहिँ भन्नुहुँदैछ सोफा कभर ल्याउनु भनेर। मलाई त यहाँ त सोफा कभर लाउँछ जस्तो त लागेको छैन, यो त यतिकै हो, हो कि नै भन्नु त?
नाना बरु भन्दा उता चाहिँ ल्याउनु हौ, पर्दा पर्दा
हो हौ। अब पर्दा त चेन्ज गर्नुपर्छ, यो मलाई थाहा छ होइन। सानी कसरी थाहा भयो कि पर्दा चेन्ज गर्नुपर्छ भनेर?
यस्तो हुन्छ नि यो कभर लगायो भने चाहिँ यो माडिँदैन, फोहोर हुँदैन।
नानी खुट्टा त हो त साथी, मात्रै ल। अँ
त्यो होइन हौ। अनि यहाँ हेर्नु न, यो कर्टन त पहिल्यैदेखि मलाई चेन्ज गर्नु मन लागेको, अब यही अनुसार अब टक्क मिल्ने खालको ल्याउनु पर्ने हुन्छ। अब सबै कुरा एकैचोटि हुँदैन होइन, अब धेरै रेस्पोन्सिबिलिटीहरू छ, बिस्तारै बिस्तारै गरेर।
अब बिस्तारै।
यो पनि
अब भोलि मेरो अर्को काम पनि सुरु हुँदैछ, त्यो के हो त हजुरहरूलाई मैले अस्ति नै भनिसकेको थिएँ ब्लग ओछ्याउनुको लागि। अनि यो कलर के कस्तो लाग्यो, प्लस भोलि अझ उज्यालोमा पनि देखाउँछु। हामीलाई चाहिँ पुरा हामी फ्यामिलीलाई चाहिँ मन पऱ्यो नि पापा, मन पऱ्यो?
ला बुढी बिग्रिन्छ हौ, नगर्नु न।
म पनि खाँदैन।
यो मतिर गएको कलर रहेछ क्या यो, ल के पुवार पार्छु क्या हो, के कुवा गरेको
कस्तो पारिन है? कस्तो हजुर प्रति गएको भनेको चाहिँ?
कालो कालो मलाई नदेखिने।
नाना आज नि होइन जङ्गलबाट कति धेरै भुसुनाहरू आयो होइन, अनि लाउरेन छोरा मामुले भन्नुभएको होइन,
ला अब एक्सट्रिम खाएँ, मलाई निन्द्रै लाग्दैन।
जङ्गलबाट नि होइन नाना भुसुना आयो भने नि होइन हात्ती आउँछ अरे।
तिमीलाई कहिलेको निद्रा लागेको छैन।
होइन,
हिजो म 12 बजे ट्याक्कै 12 बजे उठेको रहेछु, पिजा बनाएको अप्सरा झर्दैछ कोसँग बाँध्दै,
बाबा
म बाजेको चाहिँ थिइनँ है,
बाबा
खोइ बाँधेको जस्तो सुन्नु।
होइन हाउडेमा जहिले पनि बाजेकै सुन्नु हुँदो रहेछ।
यसलाई पनि दिनु न अलिकति पानी थपेर,
खानु हुँदैन बेसी, यो त पानी पनि नथपिकन
पानी थपेर
तिनचोटि त खाइसक्यो, कति दिनमा चाहिँ त्यो
सबैजना खानु।
अहिले यो त ऊ हो नि, अब हाम्रो बर्थडे चाहिँ अब बर्थडे ग्याङ चाहिँ छ नि त, वैशाखदेखि नै सुरु हुन्छ कि, अनि त्यतिखेर चाहिँ खाने बानी नै हुन्छ, महिनै पछि पो हाम्रो बर्थडे हुन्छ।
दिउँसो परेको
सबैजनाको मम्मीहरूको ग्याङ छ नि त कि, अन्त त्यति बेला चाहिँ त्यस्तो हुन्छ। गाइस अब हाम्रो नयाँ सोफा आइ नै हाल्यो। अब फेरि एउटा कुरालाई कति घोचिराख्नु पनि म त मन पर्दैन। अब चट्ट आयो भयो बस।
नाना मामुले गुन्नु चोलो गर्दैन अरे।
ए हो र, वा कहिले?
खै
ओके, अब चट्टसँगले भइहाल्यो।
बिहेमा
तपाईँलाई बिहेमा
बिहेमा त लाउँछ नि गुन्नु
बिहेमा त मम्मी त बुढी हुनु सक्नुभएको हुन्छ कसरी?
यो त माथि नै राम्रो देखिन्छ होला हौ।
यो त माथि नै हाल्नुपर्ने छ। अनि हजुरहरूलाई मैले सजेसन माग्छु, यो कभर हुन्छ कि हुँदैन, लगाम कि नलगाम, अनि कर्टेन त चेन्ज गर्नु नै पर्नेछ। प्लिज मलाई एउटा सजेसन हजुरहरूबाट, मलाई दामी दामी, अब मैले अब भने नि अस्तिदेखि भन्नुको कारणै के हो, फर्निचर अझै एड गर्नु छ, एड गर्नु छ भनेको। मलाई टिभी सोकेस ऱ्याक पनि छैन नि त हाम्रो यहाँ, अन्त टिभी सोकेस पनि वाल सोकेस क्या पुरा वालभरि नै लाउनु छ। डिजाइनहरू प्लिज राम्रो राम्रो मलाई पठाउनुहोस् न ल।
बाबा यो नखानु है, नखानु नि।
अनि यो सोफा पनि it's from Mechi furniture. हजुरहरूलाई नि मन पर्यो भने हजुरहरूले पनि लिन सक्नुहुन्छ, यो स्क्रिनसट पठाएर उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
मेसेज गर्नु सक्नुहुन्छ मेची फर्निचरलाई। चट्ट लगाएर टिकटकमा छ होइन, मेची फर्निचर इटरी पनि छ, मेची फर्निचर मात्र पनि छ। सिजलिङहरूकोमा जस्तो सोफा के कति पर्छ, के कति पर्छ होइन, अनि हामीलाई पनि यस्तै चाहियो भनेर गर्नुहोस्। र अरू मोडलहरू पनि कति छ कति छ। अघि मलाई अप्सनहरू पठाउनु हुँदाखेरि मैले यही त चुज गरेको, अब मेरो चोइस के कस्तो लाग्यो अब त्यो फोटोहरूमध्ये मैले तर अर्को अझै डिजाइन दिएको अर्कै थियो, तर केही छैन। अनि हजुरहरूले जस्तो डिजाइन दिनुभयो त्यस्तै उहाँहरूले बनाइ पनि दिनुहुन्छ। So please contact Mechi Furniture for यसरी फर्निचरहरूको लागि। पहिला मेरो माथिको त्यो वार्डरोब अन्त बेडहरू पनि त, त्यो फ्लोटिङ बेडहरू पनि त सबै मेची फर्निचरबाट नै त हालेको हो होइन। उहाँहरूको वर्कसँग एकदमै अहिलेसम्म चाहिँ सेटिस्फाइड, तर अब अलिकति लेट चाहिँ भयो, तर लेट भए पनि केही छैन, राम्रो आयो होइन। इन्तजार का फल मिठा होता है भनेको जस्तै लेट भए पनि राम्रो आयो। अनि हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला होइन मामा, होइन बाबा? अनि अब यति नै भन्न चाहन्छु। अनि भोलि बिहानै उठेर अब काम सुरु हुन्छ। कति बेला आउँछ अरे ब्लग त आउने?
8-9 बजी आउँछ।
8-9 बजे?
बिचराहरू उनीहरूको त मान्छे मिलाएर ल्याउनु पर्छ।
अँ त्यो पनि हो, काम सुरु हुन्छ, त्यो चाहिँ भोलिकै भ्लगमा हेर्नु होला।
खुट्टासँग टेक्नु हुँदैन ल। यो खुट्टासँग के गर्नु?
अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
व्यस्त रहनुहोस्,
अहिलेसम्म मेरो साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद।
And as always,
मस्त।
My God!
My God!
What's wrong with you?
What's wrong?
Why, oh, why, oh, why you tell me la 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 la.